नमस्कार साथीहरू, सधैँ झैँ हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यहाँ देखिराख्नु भएको छ यो फुल कस्तो राम्रो फुलेछ कि साथीहरू। हो, आज चाहिँ म यो सुन्दर फुल क्यालन्चे फुलको बारेमा केही जानकारीहरू हजुरहरूलाई दिनेछु। यदि हजुरहरूलाई फुल मनपर्छ भने मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल, मेरो क्यालन्चे फुलहरू म देखाउँछु है साथीहरू तपाईँहरूलाई। पहिला कस्तो राम्रो फुलेछ, यो चाहिँ अलिक थोरै फुलेछ, यो कोपिला हाल्दैछ। यो हेर्नु, यो मजाले ढकमक्क फुलेछ। अनि यो हेर्नु त, अनि यो छ सेतो व्हाइट, मैले यत्तिकै गाडिदिएको। अनि यो रानी कलर त हेर्नु न, पोहोर मैले ल्याएको बोट हो, तर पोहोर परार ल्याएको हो, तर यो पोहोर चाहिँ राम्रो फुलेको थियो। तर मैले बिउ जमाउँदाखेरि खै के भयो के भयो, मासेर गयो। यो यति मात्रै बाँकी छ साथीहरू। अनि यो सेतो हेर्नु न कस्तो राम्रो। अनि यो कलर हेर्नु लाइट पिङ्क छ। अनि यो रातो। साथीहरू, यदि तपाईँहरूले यो क्यालन्चे फुल किन्नु भएको छैन भने अहिले नै नर्सरीमा गएर किनिहाल्नु है साथीहरू। कि त अब आफ्नो इष्टमित्र साथीहरू घर छ भने सानो भए पनि हाँगा मागेर ल्याएर सार्नु, किनभने अब अहिले हामीले सार्यो भने अर्को वर्ष चाहिँ हामीले अलि यसरी नै अलि धेरै ढकमक्क बनाउन सक्छौँ यो। किनभने अब अहिले किन्दा सानो हुन्छ, अर्को वर्ष नै हामीले धेरै बनाउने हो कि। यो मेरो अहिले यो 8 इन्चको गमलामा रोपेको साथीहरू, कति धेरै हेर्नु ढकमक्क फुलेको छ कि। हो, यो किनभने 2 वर्ष पुरानो फुल हो। मैले यसलाई राम्रोसँग हेरचाह गरेर यसलाई बेला बेलामा मलहरू दिएर पो यो यस्तो राम्रो फुलेको कि। त्यही भएर अहिले नै गएर लिएर आउनु, सानो भए पनि लिएर आउनु, किनभने हामीले अर्को वर्ष धेरै बनाउन सकिन्छ कि फुलहरू। अहिले सानो बोट सानो फुल, अर्को वर्ष अलि ठुलो बोट ठुलो फुल। अनि यो फुल धेरै थरीको हुन्छ कि, सिङ्गल, डबल, अनि कलरहरू पनि थुप्रै थरीको पाउँछ हामीले नर्सरीतिर गयो भने तपाईँहरूले देख्नुहुन्छ होला। यसको चाहिँ थुप्रै थरीको हुन्छ कि। अनि मेरोमा यो रातो छ, अनि यो लाइट पिङ्क, अनि यो सेतो, अनि पहेँलो पनि थियो कि साथीहरू, मास्यो। अनि ओरेन्ज कलरको पनि थियो, त्यो पनि मास्यो कि के भएर मास्यो मास्यो, अब त्यो त थाहा भएन। तर यो रातो चाहिँ मजाले भइरहेछ कि। अनि यो रात यसको पनि यो अर्कै यो डबल भए पनि, तर यसको यो पात हेर्ने म देखाउँछु कि। हो, यसको पात चाहिँ यस्तो लाम्चो लाम्चो छ, तर यो अर्को रातो, यो रातो फुलेको हेर्नुहोस्, यसको पात चाहिँ यस्तो के डल्लो डल्लो, अलिकति थोरै लाम्चो के, यस्तो डल्लो डल्लो छ कि। हो, यो पनि थुप्रै थरीको हुन्छ कि साथीहरू। अनि सिङ्गल चाहिँ अलिकति अग्लो लामो टिङ्रिङ्ग हुन्छ अनि फुल्छ। मलाई चाहिँ डबलै मनपर्छ कि साथीहरू। त्यो लामो टिङ्रिङ्ग भन्दा मलाई यस्तो अलि यो चाहिँ डबल चाहिँ कस्तो हुन्छ भने यो मजाले झप्प फुले जस्तो लाग्छ कि। सिङ्गल चाहिँ अलिक पातलो पातलो लाग्छ, त्यही भएर मलाई डबल नै मनपर्छ कि। अनि यो सकुलेन्ट भेराइटिजमा पर्ने एकदमै राम्रो फुल्ने सकुलेन्ट फुल हो। यो पनि सकुलेन्टमै गनिन्छ अरे कि साथीहरू। अनि यसको पातहरू पनि त्यस्तै हुन्छ नि त, सकुलेन्ट टाइपको, अलिकति पानीहरू क्यारी गरिराख्ने। तर यो चाहिँ एकदम राम्रो फुल्ने सकुलेन्ट फुल हो। अनि यो फुल विन्टर सिजनमा फुल्ने फुल हो। अब वर्षायाम या समर सिजनमा चाहिँ हामीले यो फुललाई टोटल्ली इन्डोर भन्नाले अब सनलाइट चाहिँ पर्ने, तर भन्नाले के त्यो घामको चाहिँ उज्यालो पर्याप्त पाउने, तर डाइरेक्ट घाम नभेट्ने, अनि आकाशको पानीहरूले नभेट्ने ठाउँमा राख्नुपर्छ कि। इन्डोर हो त्यस्तै अब अलिक छाना मुनितिर राख्यो भने एकदम राम्रो हुन्छ। किनभने त्यो धेरै पानी अनि यसले धेरै चर्को घाम गर्मी सिजनको यसले सहन सक्दैन कि साथीहरू। अब अलिकति हिल्ली रिजन छ भने त के फरक परेन, तर यो अब यो गर्मी ठाउँमा चाहिँ यसलाई यो प्लान्टलाई सर्भाइभ हुन गाह्रो हुन्छ कि धेरै गर्मी भयो भने, किनभने यो जाडो महिनामा फुल्ने फुल हो नि त साथीहरू। अनि त्यही भएर यसलाई हामीले त्यतिखेर चाहिँ छहारीभित्र अलिक सेडी एरियातिर अलिकति पानीले झट्ट नभेट्ने ठाउँमा राख्नुभयो भने एकदम राम्रो हुन्छ। अनि धेरै पानीले चाहिँ यिनीहरूको जराहरू पनि कुहिन्छ अनि फङ्गस धेरै छिटो लाग्छ कि साथीहरू। अनि किनभने यो प्लान्ट एकदम यो पातहरूमै मजाले पानीहरू स्टोर गरिराखेको हुन्छ हो, त्यही भएर हामीले चाहिँ त्यतिखेर यिनीहरूलाई चाहिँ भित्रै राख्नुपर्छ। अनि अब यो दसैँ तिहार सुरु हुने बेलामा चाहिँ ठ्याक्कै हामीले यिनीहरूलाई चाहिँ बाहिर घाम आउने ठाउँमा, डाइरेक्ट घाम आउने ठाउँमा राख्नु भए नै हुन्छ कि, केही फरक पर्दैन कि। त्यतिखेर चाहिँ ठ्याक्कै कोपिलाहरू पनि कोपिला लाग्न सुरु हुने बेला हुन्छ, अनि मजाले कोपिलाहरू फक्रेर अनि एकदमै राम्रो फुल फुलाउन मद्दत गर्छ कि त्यो घामले।
अनि यो क्यालन्चे फुल चाहिँ हामीले मजाले हाँगाबाट सार्न सक्छौँ कि साथीहरू। अनि पातबाट पनि सार्न सक्छौँ, तर हाँगाबाट सार्यो भने चाहिँ छिटो सर्छ। पातबाट चाहिँ 8-9 महिनै लाग्छ कि साथीहरू। मैले सारेको 8-9 महिनै भयो कि, अनि 8-9 महिनामा बल्ल मुना पलाएर आएको छ कि। अनि यसको यो पातबाट सार्न पनि ठ्याक्कै यो पात यसरी काटिदिने अनि ठ्याक्क माटोमा गाडिदिने हो, त्यसो एकदम सजिलोसँग सर्छ। यो फुलको लागि चाहिँ पक्का वेल ड्रेन माटो तयार पार्नुपर्छ साथीहरू। अनि त्योमा चाहिँ के के पर्छ म देखाउँछु है हजुरहरूलाई। माटो मिक्सचर चाहिँ एकदम राम्रो बनाउनुपर्छ कि हामीले। जुनै पनि फुल रोप्दाखेरि चाहिँ हामीले माटो मिक्सचर राम्रो गऱ्यो भने त्यो प्लान्टहरू चाहिँ झट्ट मरिहाल्दैन कि साथीहरू। अब त्यसरी नै अब म यो माटो यो तपाईँहरूलाई इक्जाम्पल देखाएको है, मैले के के हालेर मैले यो फुललाई रोप्छु भनेर। यो चाहिँ माटो भयो, अनि यो बलौटे माटो हो। योमा मैले थोरै खरानी पनि हालेको छु, खरानीको धुलो, अनि मैले पहिल्यै रेडी पारेर राखेको कि साथीहरू हो। अनि यो भयो निम पाउडर, अनि यो मैले घरमै रेडी पारेको कम्पोस्ट, अनि यो पत्करको मल भयो। यो चाहिँ जुनै फुललाई हाले पनि केही फरक पर्दैन कि साथीहरू। अनि यो चाहिँ एकदम राम्रो हुन्छ जुनै प्लान्टलाई पनि। अनि यो कोकोपिट, अनि यो कोकोपिट चाहिँ हामीले कोकोपिट मिसाएपछि माटोमा हामीले चाहिँ पानी हाल्दा चाहिँ एकदम याद गर्नुपर्छ है साथीहरू, किनभने यो कोकोपिट चाहिँ कस्तो भने पानी एकदम होल्ड गरेर बस्छ कि हो, त्यही भएर अनि पानी हाल्दाखेरि चाहिँ हामीले विचार गर्नुपर्छ। अनि धेरै पानी भइरह्यो भने त मर्छ नि त जराहरू, त्यही भएर कोकोपिट हालेपछि चाहिँ हामीले त्यो विचार गर्नुपर्छ। अनि यो थोरै फन्जिसाइड, अनि योमा चाहिँ हड्डीको मल, अनि पिनाको धुलो, अनि यो डिएपीको दाना हो। यिनीहरू चाहिँ हो यति यो माटोको मिक्सचर यो हो। तपाईँहरूले जहिले पनि फुल रोप्दाखेरि चाहिँ अब त्यो नयाँ प्लान्टर हो, नयाँ पट गमला हो भने चाहिँ त्यसको ड्रेनेज होल चाहिँ एकदमै चेक गर्नुपर्छ है साथीहरू। किनभने हामीले फुल त रोप्यो, माटोको मिक्सचर पनि राम्रो बनायो, तर त्योमा पानी अडिराख्यो भने त जरा कुहिन्छ नि पानी धेरै भएर हो। त्यही भएर हामीले चाहिँ एकदम त्यो चेक गर्नुपर्छ। अनि गमलाको अब जस्तो माटोको गमलाको चाहिँ यस्तो हुन्छ कि हो, यस्तो साइडबाट हो, यो पनि चेक गर्दै गर्नुपर्छ। पुरानो हो भने पनि त्यसलाई राम्रोसँग हेरेर प्वाल मजाले खुलेको कि खुले छैन भने त्यो पनि चेक गर्नुपर्छ साथीहरू। मैले कलन्ची फुल रोप्दाखेरि चाहिँ यही माटो मिक्सचरहरू हाल्छ कि, अनि देखिराख्नुभएको छ होला रिजल्ट यस्तो राम्रो फुलेको ढकमक्क हो। त्यही भएर मलाई राम्रो भएपछि हजुरहरूलाई पनि पक्कै राम्रो हुन्छ यो फुलहरूलाई, हजुरहरूको फुलहरूलाई हो। त्यही भएर मैले रोप्ने माटोको मिक्सचरहरू चाहिँ यो देखाएको है हजुरहरूलाई। अब कतिपय साथीहरूलाई त थाहा हुन्छ, अब कतिपय साथीहरूलाई थाहा हुँदैन नि त हो। त्यसैले मैले यो तपाईँहरूलाई इक्जाम्पल देखाएको हो, यो थोरै भए पनि। यो कम्पोस्टको साटो हजुरहरूले भर्मी कम्पोस्ट पनि राख्न मिल्छ, अनि या गाई भैँसीको गोबर तर मजाले पाकेको हो त्यो राख्न सक्नुहुन्छ। हो, यति हाल्यो भने चाहिँ हाम्रो फुलहरूलाई पाउने पर्याप्त पौष्टिक तत्त्वहरू मजाले मजाले पुग्छ कि। अब जस्तो योमा नाइट्रोजन, फोस्फोरस, पोटासियम सबै प्लान्टहरूलाई चाहिने खाले भिटामिनहरू छ कि। अनि यो यति मिलायो भने चाहिँ तपाईँको प्लान्टहरू चाहिँ झट्ट मर्दैन है साथीहरू। अनि यो माटो मिक्सचरहरू तपाईँहरूलाई मैले इक्जाम्पल मात्रै देखाएको हो। यो माटो मिक्सचरहरू बनाएपछि हामीले रोप्दाखेरि चाहिँ फेरि गमलाको ड्रेनेज होल छ कि छैन भनेर त्यो पनि चेक गर्नु। अनि त्यसपछि यो माटो मिक्सचर राखेर अनि तपाईँहरूले यसलाई रिपोर्ट गर्न पनि मिल्यो। अब या त्यो सानो पोलीबाट अब सार्दाखेरि यो सबै हालेर गर्न पनि मिल्यो कि, सबैको लागि मिल्यो। अनि यो फुललाई पानी चाहिँ हामीले 4-5 दिनको ग्याप गरेर हाल्नुभयो भने हुन्छ। कि त हामीले माटो चेक गर्नु पर्यो, अलि यस्तो माटोहरू अलि मोइस्ट बढी छ, अलिअलि चिसो छ भने पनि यसलाई पानी नहालेको राम्रो हुन्छ कि। अनि अब सुक्खा छ भने चाहिँ हाल्नु पर्यो साथीहरू। अनि बेला बेलामा हामीहरूले यो यिनीहरूलाई फन्जिसाइड स्प्रे पनि गरिराख्नुपर्छ है। यसको हेरचाह, क्यालन्ची फुलको हेरचाह कसरी गर्ने भन्ने बारेमा यदि हामीहरूले राम्रोसँग हेरचाह गऱ्यो भने यो क्यालन्ची फुलले हामीलाई राम्रो फुल दिन्छ। फुल राम्रो फुल्यो भने हाम्रो गार्डनलाई सुन्दर बनाउँछ। हस् त साथीहरू, आजलाई यति नै। आशा छ हजुरहरूलाई मैले दिएको जानकारीहरू केही उपयोगी भयो होला। यदि हजुरहरूलाई केही उपयोगी टिप्सहरू पाउनुभयो भने प्लिज मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला। Thank you for watching.